हेलो फ्रेन्ड, नमस्ते। यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यस बसाइमा म चाहिँ यहाँ यो गाउँघर भन्ने ठाउँमा घुम्न आइरहेको छु। यो चाहिँ करिब अब हाम्रो उताबाट 1-1.5 घन्टा लाग्छ यहाँ आउन। अनि म यहाँ आइपुगेको छु। पारिपट्टि यो रोडहरू देखिएको छ। यहाँ चाहिँ म गाउँघरमा आइपुगेको छु। अब आउनुहोस्, गाउँघर कस्तो छ त आखिर। योभन्दा पहिला पनि मैले यो गाउँघरको बारेमा भिडियो बनाएको थिएँ। आज चाहिँ यो म दोस्रो भिडियो बनाउन गइरहेको छु। त्यति बेला हतारमा बनाएको थिएँ, आज चाहिँ मजाले बनाएको छु। Let's go, ल हेर्नलाई चाहिँ आउनुलाई। यहाँ लेखिएको छ है, कृपया भ्रष्टाचार गरेको पैसा यहाँ खर्च नगर्नुहोला, पिस। यो चाहिँ शान्ति, एकदम सुन्दर शान्त ठाउँमा रहेको छ यो गाउँघर। यो गाउँघरको ढोका नजिकै हामी प्रवेश गरिसकेको छु म। गाउँघरको यो माथि गेट छ। यो चाहिँ शान्त सुन्दर ठाउँ रहेको छ। यो बजारको हल्ला कोलाहा भिडभन्दा पनि यो शान्त रहेको छ होइन। यो चाहिँ विभिन्न बुद्धका मूर्तिदेखि लिएर विभिन्न सन्देशमूलक सन्देशहरू पत्थरहरूमा अनि काठमा लेखिएको छ। अनि सानसाना घैलाहरू देख्न सक्नुहुन्छ, अनि फुल, अनि नमस्ते। यो चाहिँ हाम्रो respect, say not to drugs, say not to alcohol, say not to tobacco. Yes, everything is here. Think global, act local, Om. र यो शान्तिको प्रतीक अनि विभिन्न ध्वजाहरू, विशेष गरी बौद्ध धर्मावलम्बीहरूको लागि लेखेको अनि विभिन्न सन्देश। कति बस्छौ साथी युरोप अनि खाडीमा, सम्भावना खोजौ आफ्नै देशको खेतबारीमा। कस्तो दामी कन्सेप्ट, यो चाहिँ मलाई एकदम मन पर्यो। अनि यतातिर चाहिँ एउटा गेट बनाएको छ जहाँ लेखिएको छ welcome. अनि बुद्धको सानो शान्त शान्तिका प्रतीक बुद्धको मूर्ति। अनि यहाँ लेखिएको छ समथिङ केही, अनि फुलहरू। त्यसपछि यो विभिन्न सन्देशमूलक लेखिएका चित्रहरू। यहाँ चाहिँ केही झुन्ड्याइएको छ। यो के झुन्ड्याएको मलाई पनि थाहा छैन। यो बुद्धको पाइला होला सायद होइन, सानो बुद्धको, लिटल बुद्धको। अनि यहाँ एउटा सुन्दर ठाउँ रहेको छ। म चाहिँ अब यो गेटबाट चाहिँ भित्र प्रवेश गर्न गइरहेको छु। एकदम शान्त छ होइन, त्यस्तो बजारमा जस्तो हो हल्ला कोला केही छैन। तपाईँ पनि आउन सक्नुहुन्छ। यो चाहिँ बुटवल जानुभन्दा अगाडि नै दोभानबाट तिनौ नगरपालिका, तिनौ गाउँपालिकाको भित्रपट्टि आउनुपर्ने हुन्छ। यहाँ फुलहरू रहेको छ। रेस्पेक्ट नेचर हो, वास्तवमा प्रकृतिलाई चाहिँ एकदम आदर गर्नुपर्दछ। ठुल्ठुला यो वेल पाङ्ग्रो रहेको छ। यहाँ चाहिँ दुईवटा सानसानो प्रतिबिम्बहरू पनि राखिएको छ। माथि चाहिँ पुरानो यसको घर रहेको छ। अब म चाहिँ यता गइरहेको छु। यता चाहिँ आखिर के छ त? यो चाहिँ ढुङ्गा, यो ढुङ्गाको सानो टेबल राखिएको छ। अनि विभिन्न कलात्मक कस्तो खतरा गरी बुट्टा बनाएको छ। अनि बाँसबाट बनेका कुर्सीहरू, छानो लगाएका र ढुङ्गाका पर्खालहरू। हात्ती, हात्ती मेरो साथी चाहिँ चर्किनु भएको रहेछ। हात्ती फुटेको छ, हात्तीलाई चोटपटक लागेको होला सायद। सिएन डोको, we only have one planet earth, planet tree, planet hope. विभिन्न सन्देश दिन खोजिएका सन्देशहरू काठका र फलामका पातामा लेखेको छ। यता यो टर्की जस्तो कुखुराहरू पनि पालन गरिएको रहेछ। यो चाहिँ चट्ट म्युजिक अनि विभिन्न इन्स्ट्रुमेन्टहरू पनि राखिएको छ। यो चाहिँ डाइनिङ टेबल होला सानो। विभिन्न थाङ चित्र, के के चित्र भन्छ। यो चाहिँ बजाउने कुरा। छुट्टै मजाको छ है, यो देख्न सक्नुहुन्छ। चित्रहरू कस्तो कलात्मक तरिकाले बनाइएको छ गाउँघरमा।
हजुरहरू पनि फुर्सदको बेला आउनु होला। यदि हजुरहरूले पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला अनि धेरैभन्दा धेरै साथीलाई चाहिँ सेयर गरिदिनु होला, ताकि आगामी भिडियो योभन्दा अझै बेटर बनाउन सकौँ। हजुरले देख्न सक्नुहुन्छ विभिन्न चित्रहरू, हाँसको नमुना, हाँस चाहिँ हाँस बसिरहेको छ। यतातिर बोटहरू रहेको छ। चाहिँ अब यतातिर प्रवेश गर्न गइरहेको छु। एकदमै शान्त छ, अब हल्ला छैन। Keep silent, Lord Buddha is meditation. Buddha ध्यानमा हुनुहुन्छ, त्यसैले यहाँ हल्ला नगर्नु होला। यक्षी घन्टीको चित्र रहेको छ। लालटिन, सानो लालटिन। काठबाट बनाइएका यो मानिसको अनुहार जस्तै देखिने दृश्यहरू। अनि तल लेखेको लभ पिस इन्जोय। कस्तो शान्त सुन्दर, relax and enjoy in your. पुरानो जमानाका साइकलहरू, पुरानो घर, यो हुलाक घर जस्तो रहेको छ। सल्लाहबाट बनाइएको। अनि यहाँ चाहिँ झन्डाहरूको चित्र रहेछ, चारवटा देशको, नेपालको सँगै अरू देशको पनि रहेको छ। सम्भवतः जुन देशहरूमा बुद्ध धर्मलाई चाहिँ मान्ने गरिन्छ ती देशको झन्डाहरू होला सायद। गौतम बुद्धलाई त संसारमै मान्ने गर्दछ, त्यसमध्ये नेपालमा चाहिँ गौतम बुद्ध जन्मेका हुन्। यहाँ केही सन्देशहरू लेखेको थियो, तर यो ढुङ्गा चाहिँ फुटेको छ। Connect your mind with the nature with wifi. एकदमै रमाइलो लागिरहेको छ साथीहरू। You are now positive हो, सही सोच्नुपर्छ। साना साना घरहरूको चित्रहरू रहेको छ होइन, कस्तो मजाले बनाइएको छ। त्यो चाहिँ खै यो घाँस सास काट्ने मेसिन हो कि केरा राखेको छ। नमस्ते, ओम शान्ति नमस्ते। Be kind, be good, be strong, be happy, be you. अनि यता लेखेको रहेछ nature is the net of place to visit, it is home, Buddha park. यो चाहिँ बुद्ध पार्क, यो चाहिँ बुद्धको एउटा शालिग रहेको छ, शिर रहेको छ बुद्धको। अनि यतातिर खटियाहरू रिल्याक्स गर्नको लागि होइन। अनि ऊँट क्यामेरा जस्तो रहेको छ। अनि गिटारको तारै रहेनछ। फुलहरू, चित्रहरू। गड ब्लेस you. यो भवनभित्र पनि प्रवेश गरिसकेको छु मैले। यहाँ चाहिँ छुट्टै आनन्द आइरहेको छ। सधैँ बजारको मात्र कति भिडियो बनाउनु, कहिलेकाहीँ शान्त ठाउँको भिडियो बनाउँदा पनि छुट्टै आनन्द आउने गर्दछ। र कहिलेकाहीँ घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ, किनभने जिन्दगी रिल्याक्स इन्जोय। साथीहरू चाहिँ रिल्याक्स गरिरहेका छन्।
हेलो दोस्तो, के छ के छ?
ठिक छ, ठिक छ, सबै ठिक छ।
हाम्रो यता अशोक सर हुनुहुन्छ, यता हाम्रो अकबरजी हुनुहुन्छ। कस्तो लागिरहेको छ अकबरजी?
मलाई एकदम दामी लागिरहेछ। म चाहिँ यो अहिले तपाईँको यो डुम्रेदेखि करिब करिब 3 किलोमिटरभित्र इको फार्म भन्ने छ। हजुरहरू पनि भिजिट गरिदिनु होला होइन, हजुरहरू पनि भिजिट गरिदिनु होला। एकदम राम्रो छ, यहाँको अर्ग्यानिक चिजहरू खान पाइन्छ। आज हामीले चाहिँ के मगाएको छौँ भन्दाखेरि सिस्नोको मोमो र तपाईँको चाहिँ सिस्नोको पकौडा, सिस्नोको पकौडा खाने हो। अनि त्यसपछि तपाईँको मोमोको चाहिँ, मोमो चाहिँ के को खाने भन्दा अरूले चिकन खान्छन्, मटन खान्छन्, हामीले चाहिँ सिस्नोको मोमो खाने हो।
हजुर,
अहिले सिस्नोको मोमो चाहिँ हामीले तपाईँलाई यो भिडियोमा चाहिँ राम्रो, अनि अहिले म तपाईँलाई भिडियोमा पनि देखाउँछु।
स्वास्थ्यको लागि पनि एकदम राम्रो होइन?
र हाम्रो साथी चाहिँ अशोक सर चाहिँ बुटोलदेखि कारणवश यतैतिर आउँदाखेरि उहाँलाई लोभाएर रहेछ होइन, हामी आइयो यहाँ होइन।
सिस्टरको मोमोले लोभ्यायो मलाई।
अब हामीले चाहिँ पुरै भिडियो खिच्न बाँकी छ, अझै कति छ हेर्नु होला। स्क्रल नगरिकन हाम्रो यो विक्रम दाई भ्लग चाहिँ पुरै चाहिँ हेरिदिनु होला, अनि उहाँलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र कमेन्ट गरिदिनु होला। उहाँ कि यहाँ कि अर्कोचोटि पनि उहाँले भिडियो बनाउँदाखेरि एकदम राम्रो बनाउन सक्नुहुन्छ उहाँले पनि, र उहाँ अलिकति बनाउन सक्ने खालको पनि हिम्मतीवाला मान्छे हुनुहुन्छ। सके नगरे के हुन्न, जे पनि हुन्छ।
यसै।
कस्तो राम्रो।
अनि अशोक सर के छ त यसो भनाइ?
केही छैन साथी, एकदम रमाइलो छ। बुटोलबाट आउँदै थिएँ, साथीहरूसँग भेट भयो, जाउँ न त भनेर घुम्न आइयो होइन। साँच्चीकै रमणीय ठाउँ छ होइन, हरियाली शान्त वातावरणमा अवस्थित, लोकल अर्ग्यानिक खानेकुराहरू पनि खान पाइने अनि पुराना सामग्रीहरू पनि हेर्न पाइने। साँच्चीकै यो गाउँले घर अथवा यो इको फार्म साँच्चीकै महत्त्वपूर्ण लाग्छ, साँच्चीकै महत्त्वपूर्ण छ। सबैजना आएर घुम्न आइदिनु होला। तपाईँहरू यहाँ आइसके पश्चात चाहिँ रमाइलो घुमेर अनुभूति लिन सक्नुहुनेछ। धन्यवाद।
साँच्चै वास्तवमा हो पनि एकदम रमाइलो लागिरहेको छ। यहाँ चाहिँ बेला बेला आउनुपर्छ होइन, घुम्नको लागि अनि इन्जोय गर्नको लागि होइन। जिन्दगीमा के छ र, एक दिन सबैलाई मर्नुपर्ने हो, तर शान्तसँग बाँच्न पाउनु सबैको अधिकार हो। र शान्त जग्गामा आएर चाहिँ 2 मिनट भए पनि मुड फ्रेस भयो भने दिमागमा चाहिँ धेरै पोजिटिभ कुराहरू आउने गर्दछ। ताकि हो हल्ला भिड कोलामा डुल्दा डुल्दै दिमागमा चाहिँ नेगेटिभ थिङ्किङ चाहिँ धेरै आउन सक्छ। त्यसैले यस्तो यस्तो ठाउँहरूमा आएर पनि घुम्न सक्नुपर्छ। कति बाहिरी पर्यटकलाई मात्र प्रोत्साहन गर्ने, आन्तरिक पर्यटकहरू पनि यहाँ आएर घुम्नु होला होइन। आन्तरिक पर्यटन व्यवसायमा पनि टेवा पुर्याउनु होला, ताकि हाम्रो देश पनि आर्थिक रूपमा सम्पन्न होस् र एउटा छुट्टै पहिचान बनोस् र नेपाललाई चाहिँ विश्व सामु चिनाउन यस्तै यस्तै खालका विभिन्न पार्टी प्यालेसहरू जस्ता लगायतका यस्ता विभिन्न गार्डनहरू, यस्तो गाउँघरहरू जस्तोमा चाहिँ अवलोकन गरेर देश विदेशमा चाहिँ यो चाहिँ फैलाउनु पर्ने हुन्छ भन्ने मूल नाराको सहित म चाहिँ यहाँ भिडियो बनाउन आइरहेको छु होइन। टाढा टाढाबाट पनि साथीहरू आउनुभएको रहेछ। टुपक टुपक बुद्ध, गौतम बुद्धको एउटा शालिग बनाइएको छ सानो। अनि यहाँ पत्थरहरूमा चाहिँ विभिन्न डिजाइनहरू कोरिएको छ। यो चाहिँ एकदम आकर्षक रहेको छ। यता चाहिँ सानो गार्डन जस्तो रहेको छ। अब म चाहिँ बिस्तारै माथि चढ्न गइरहेको छु। पत्थरहरूमा देख्न सकिन्छ विभिन्न सन्देशहरू लेखिएको छ। कस्तो मजाले बनाइएको छ। यो विभिन्न चिजहरू झुन्ड्याएको छ, घन्टी अनि लाइट, लालटिन, अनि यो सल्लाहबाट बनाइएको एउटा कलात्मक वस्तु भनौँ। अनि यहाँ ढोका नमस्ते गरिएको छ। चाहिँ हाई गाइस नमस्ते गरिएको छ होइन। ढोकाहरूमा विभिन्न गाउँघर लेखिएको छ। यतातिर नमस्ते स्वागत गरिएको छ। यहाँ सानो ठेकी झुन्ड्याएको छ। अब यो चाहिँ माथि जाने भर्याङ पर्खालहरू जुन चाहिँ ढुङ्गाहरूबाट बनाइएको छ। अनि सानो साना गमलाहरूमा फुलहरू रोपिएको छ। यो क्याक्टस सिउडी काँडा। अनि यहाँ चाहिँ सानो बाँसको रुख रेलिङ जस्तो बनाइएको छ। ठाउँ ठाउँमा बुद्धका सन्देशहरू राखिएको छ। अनि म चाहिँ यहाँ आइपुगेको छु। अनि पारिपट्टि हेर्न सक्नुहुन्छ गाउँ रहेको छ। यो छानो चाहिँ माटोबाट बनाइएका, यसलाई के भन्छ भने खै मलाई पनि थाहा भएन, कमेन्टमा कमेन्ट गरिदिनु होला। र सानो रेलिङ जस्तो रेलिङ राखिएको छ। यहाँबाट माथि चढ्न सकिन्छ। फाइनल्ली गाइस, गाउँघरको मुख्य आकर्षक गाउँ त हामी डुलिसक्यौँ, घरमा चाहिँ भर्खरै आइपुगेका छौँ। एकदम सुन्दर शान्त रमाइलो रहेको छ साथीहरू। हेलो साथीहरू, हामी आइपुगेका छौँ घरमा, गाउँको घरमा। एकदम शान्त वातावरण, एकदम रमाइलो रहेको छ। अकबर मियाजी,
मलाई चस्मा लगाएर खतरा क्या।
हेलो, हाई, Welcome welcome.
Welcome to
उता भाइहरू हाँसिरहेका छन्।
भाइ।
त्यो घर, गाउँको घर कस्तो हुन्छ हेर्नुहोस्, सुपो नाम्लो डालो अनि बाँसबाट बनाएको कलात्मक के, जस्तो आधुनिक छैन यहाँ, सबै स्थानीय स्थानीय स्तरमा पाइने विभिन्न बाँस र विभिन्न वस्तुहरूबाट बनाइएको रहेको छ।
यहीँ बस्छ भने
फाइनली गाइस, हाम्रो यहाँ नास्ता, अर्ग्यानिक नास्ता, एकदम प्योर अर्ग्यानिक नास्ता आइपुगेको छ।
के आएको यो छैन। धन्यवाद धन्यवाद धन्यवाद।
अर्ग्यानिक नास्ता खानको लागि हामी रेडी छौँ।
खाने बनाउनु बनाउनु नबनाइकन कहाँ हुन्छ?
पहिला खाम त्यसपछि काम।
फेरि निक्लेर
आखिर के रहेको छ त यो स्पेसल? चिउरा, भट्ट अनि अचार, त्यो गाजर।
चम्चाको मासु फेरि हाल्नु फेरि
यो चाहिँ सालको टपरी अनि यो चम्चा, काठबाट बनाएको चम्चा। कस्तो छ खानेकुरा मैले पनि खाएको छैन, बिस्तारै खाँदैछु।
भेटाइदिनु होला नि।
चटनीहरू
मिठो रहेछ।
कस्तो मिठो छ साथीहरू, हजुरहरू पनि यहाँहरू यो खान सक्नुहुन्छ, एकदम बेस्ट छ।
अनि
चाहिँ सानो घैला रहेको छ, सानो गार्डन फुलबारी। अनि यो सानो काठको ढुङ्गा जस्तो होइन, यहाँ चाहिँ पत्थरहरू, शङ्ख अनि ढुङ्गाहरू, सानो मटकी रहेछ, सानो ढुङ्गा कस्तो आकर्षक रहेको छ। अनि यतातिर टेलिफोन, पहिला पहिलाको टेलिफोन, अनि यो कल भन्छ यसलाई, हाते मेसिन, यसरी चलाइने गरिन्छ। अहिले चाहिँ यो जाम भएको छ। मटका, यो पर्खाल, अनि यो फोन हाई हेलो भन्नको लागि। यो चाहिँ स्त्री आइरन, पहिला पहिला यस्तो आइरन हुने गर्दथ्यो। यो काठको ठेकी। अनि अब यतातिर के छ त है त, पानीमा यो जलमा चाहिँ यो फुलहरू होइन विसर्जन गरिएको रहेछ। यहाँ सानो तुलसीको मय रहेको छ, पानी हाल्ने झारी, अनि यो कल मेसिन यसरी सायद चलाउने होला यो। अनि यता सानो गमलामा फुलहरू लगाइएको छ, साना गाग्रीहरू, एकदम सुन्दर रहेको छ। चाहिँ यो चलाउने एकदम आनन्द आउँछ होइन, सानो मटकाहरू। अनि यतातिर सानो गार्डन, यहाँ चाहिँ बुद्ध जो चाहिँ शान्तिका अग्रदूत गौतम बुद्धको शालिगहरू ठाउँ ठाउँमा बनाएको छ। ठाउँ ठाउँमा चाहिँ शान्तिका सन्देशहरू, गौतम बुद्धका सन्देशहरू लगाएको छ। यहाँ चाहिँ कृष्णजी बाँसुरी लिएर बस्नुभएको कन्हैया कृष्णजी, बाँसुरी चाहिँ उहाँको हराएको छ अहिले। अनि यता चाहिँ मक्खन खाँदै होला सायद होइन, कस्तो राम्रो रहेको छ। यहाँ देख्न सक्नुहुन्छ कृष्णजी, बुद्धजी, अनि एउटा सानो कन्हैया, कृष्ण कन्हैयाको मूर्ति रहेको छ। यो चाहिँ बारुलाको गोलो जस्तो रहेको छ। अनि यता बुद्धको दुईवटा आँखा, शान्तिका प्रतीकका दुईवटा आँखा अङ्कित स्तूप बनाएको छ। र यो ध्वजाहरू देख्न सक्नुहुन्छ, यो पुरानो गाउँघरको ध्वजा। अनि यो बाटोहरू, साँघुरा बाटाहरू। यहाँ भोटे निवास लेखिएको छ होइन, भोटेहरूको घर चाहिँ यस्तो हुन्छ, सानो हुन्छ, सानो छिर्ने जस्तो। यो चाहिँ यो बोतलहरूबाट बनाइएको रहेछ, यो सानो बोतल, यो ठुलो बोतल, कस्तो आकर्षक छ हेर्नु न। बोतलहरूलाई चाहिँ कलात्मक रूपमा चाहिँ बनाएको छ। यो भोटे निवास हो। यहाँभित्र चाहिँ के छ हामीलाई पनि थाहा छैन, अँध्यारो छ, हात हाल्दा भोटे आउने कि डर पनि लाग्छ होइन, भोटे छ कि जस्तो लाग्छ। भोटे चाहिँ छैन होला। यहाँ माथि चाहिँ ढुङ्गाको छानो लगाइएको छ।
घरलाई चाहिँ आकर्षक तरिकाले निर्माण गरिएको छ होइन। गाउँघर पर्यटन व्यवस्थापनको लागि गाउँको घरको यो नमुना हो। यो चाहिँ अति सुन्दर छ। साँझको बेला भइसकेको छ, बत्तीहरू बलिरहेको छ। आउनुहोस् अब हेरौँ के के छ, कस्तो छ अवस्था। तलतिर झिलिमिली बलिरहेको छ, सुन्दर झिलिमिली, शान्त एकदम, सधैँ यतै बास बसु जस्तो रहेको छ। किनभने यहाँ बजारमा जस्तो कोलाहल भिड छैन, शान्त छ, मान्छेहरूको त्यति धेरै आवाज पनि छैन। अनि माटो, वायु अनि जल प्रदूषणको पनि छैन, स्वच्छ चिसो हावापानी। गर्मी समय अनि जाडोमा पनि एकदम न्यानो हुने गर्दछ। हामी योभन्दा पहिलो भिडियोमा चाहिँ जाडोमा आएको थियौँ, जाडोमा पनि न्यानो थियो यहाँ, अहिले गर्मीमा शीतल छ। भनेपछि यो बस्नलाई एकदम बेस्ट ठाउँ हो। अनि यहाँ माथि घरहरूमा चाहिँ विभिन्न पुराना पुराना यो झ्याल, आँखी झ्याल भन्छ यसलाई, आँखी झ्याल बुट्टाहरू लगाइएको छ।
फेरि तपाईँलाई भनिसकेको है, म चाहिँ बेलुकादेखि भन्ने ठाउँमा छु होइन।
अनि तल चाहिँ मैरी लगाएको छ। अनि एउटा मौरीको घार पनि रहेको छ, टिनको छानो। ल हेर्नुहोस् गाउँघरको स्ट्रक्चर कस्तो हुन्छ,
त्यो चाहिँ रेस्टुरेन्ट होइन, होइन।
कस्तो आकर्षक छ नि, हो कि नै हजुर?
हुन्छ होइन।
र म चाहिँ यहाँ यसो प्रवेश गरिदिन गइरहेको छु। ल हेर्नु, डालो अनि पुस्तकहरू पनि लिएर राखिएको छ, अँध्यारो छ। सारङ्गी यो चाहिँ हाम्रो एउटा राष्ट्रिय बाजा नै हो होइन, राष्ट्रिय बाजा जुन चाहिँ एकदम सुन्दर हुन्छ। यो चाहिँ डम्फु यसरी यो हल्लाउने गर्दछन्। गौतम यो बुद्ध धर्ममा चाहिँ यो डम्फु बजाउने गर्छ। सारङ्गी सबैले गाइले दाइले सानो सानो सारङ्गी बजाउनुहुन्छ। यहाँ चाहिँ पाला दियो, यो बुद्धको मूर्ति। यो चाहिँ हेर्नुहोस् बाँसबाट र योबाट बनाइएको कुर्ची। र यता चाहिँ यो सानो करुवा, यो पानी खाने अम्खरा हो होइन, करुवा घट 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 पानी पिउनको लागि। अनि यो ठेकी, अनि यो मखराले ढाकिएको छ यो ठुलो घैलालाई। अहिले चाहिँ भाइले चाहिँ बत्ती बालिदिएका छन्, एकदम बल्ल ठिक भएको छ। यतातिर माथि राजा रानीका तस्बिर, यसलाई म जुम गर्न चाहेँ। हाम्रो राजा वीरेन्द्र अनि रानी ऐश्वर्या, दिपेन्द्र सरकार अनि राजकुमारी अनि सानो अधिराज कुमार पनि यहाँ संलग्न एउटा तस्बिर राखिएको छ। राज परिवार 2058मा दुर्घटना हुनुभन्दा, हत्याकाण्ड हुनुभन्दा पहिला लिएको तस्बिर हो यो। हाम्रो पहिचान राज थियो, अहिले राजतन्त्र गणतन्त्र आइसकेको छ, देशको अवस्था भनेको जस्ताको त्यस्तै छ। यो चाहिँ हेर्नुहोस् कस्तो आनन्द छ होइन। यहाँ छुन मनाइ होला सायद, मैले चाहिँ छोइसकेँ, त्यसको लागि सरी। अनि यो काठबाट बनाइएका विभिन्न विभिन्न सामग्रीहरू, यो डालो जस्तो रहेको छ। अनि यो टुकी यहाँहरूलाई थाहा छ कि नै? टुकी भनेको यो बत्ती, एक प्रकारको यो सिएफएल बल्ब जस्तै हो। हामी चाहिँ सानोमा हुँदा टुकी युज गर्थ्यौँ बत्ती बाल्नको लागि होइन। सानो करुवा जस्तो रहेको छ, सानो करुवा जस्तो। अनि यता करुवा रहेको छ। यो ओखल, अनि यो माना पाथी, अनि यता चाहिँ अन्य सामग्रीहरू पनि रहेको छ। माना पाथी ढक तराजुको जमाना थियो पहिला, अहिले किलो छैन। सानो बाल्टी दुध दुहुनको लागि, आइरन अनि ढकिया। यसलाई भन्छ, यसलाई के भन्छ साथीहरू? यसलाई भन्छ सेउली। यो चाहिँ छाता, एक प्रकारको छाता हो। यो पानी आउँदा ओढ्ने एक प्रकारको आकर्षक छाता। अनि माथितिर लालटिन, अँध्यारोमा बाल्ने, खास यसलाई बाल्टिन भन्नुपर्ने तर लालटिन भनिन्छ। अनि हलो जुवा त्यो तल यहाँ चाहिँ अब बुद्धको केही सन्देशहरू लेखिएको छ होइन। यो कुन यो हामीले भाषा बुझिन्न, तर यहाँ मूर्ति, यो चाहिँ घन्टा जस्तो, यसलाई यसरी सरर गाइने गरिन्छ। यहाँ चाहिँ केही सन्देश लेखेको छ जसलाई चाहिँ म पढ्न असमर्थ छु, त्यसको लागि हजुरहरूसँग माफी माग्न चाहन्छु। यो लेखिएको म बुझेको छैन, संस्कृत भाषा जस्तै एक प्रकारको भाषा हो यो पनि। यो बुद्धको पवित्र स्थानमा लेख्ने भाषाहरू हो। अब म चाहिँ यता आइपुगेको छु, साँझको बेला भइसकेको छ। सानो घन्टी रहेको छ होइन, घन्टी चाहिँ अहिले नबजाउँ।
रात परिसकेको छ। सिउडी काँडा, सिउडी काँडा क्याक्टस भन्छ यसलाई। अनि यतातिर एउटा यो चाहिँ हामीले म पहिला आउँदा पनि यहाँको भिडियो बनाएको थिएँ। यो रेडियो पिके फिल्ममा आमिर खानले चाहिँ अगाडि भिडेको रेडियो जस्तो छ। कुकुरले चाहिँ आकर्षक रहेको छ होइन। एउटा रुखको हाँगामा खतरा कलात्मक दृश्य, कलात्मक बुट्टाहरू कोरिएको छ, शान्ति लेखेको छ। यतातिर यो अङ्गुर, एउटा बोतलमा चाहिँ अङ्गुरको डिजाइन कोरिएको छ। बुद्धको मूर्ति चाहिँ फुटेको छ, यसलाई बनाउनु पर्ने हुन्छ। र अन्य बस्ने कुराहरू पनि रहेको छ। Relax and enjoy. साथीहरू चाहिँ झरिसक्नु भएको छ। म पनि बिस्तारै बिस्तारै अब झर्दैछु। बाटोमा भर्याङ, साकुरा भर्याङहरू अनि आकर्षक दृश्यहरू अवलोकन गर्दा गर्दै रात परेको पत्तै भएन। साथीहरू हेर्नुहोस् कस्तो रमाइलो दृश्य रहेको छ। हजुर पनि एकचोटि फुर्सद मिलाएर आउनुहोला। विशेष त यहाँको खानेकुराहरू अर्ग्यानिक थियो, एकदमै मन पर्यो, जसले चाहिँ स्वास्थ्यलाई पनि फाइदा गर्ने गर्दछ। हामी चाहिँ गेटबाट निक्लिसकेका छौँ। म चाहिँ अब घर जाने प्रयास गरिरहेको छु। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउनु भन्दै आजलाई बिदा हुन्छु। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाइदिनु होला। आज चाहिँ यो गाउँघरमा डुलेको भिडियो, आगामी भिडियोमा योभन्दा अझ राम्रो गर्ने प्रयास गर्नेछु। यो झिलिमिली दृश्य सँगसँगै यहाँको रमाइलो वातावरण, एकदम शान्त वातावरण, एकदम स्वच्छ हावा सँगसँगै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। हस्त, जय नेपाल।
जय नेपाल।